कंग्रेस नेता सिटौलाले नेपाली कंग्रेस सबैभन्दा ठूलो दल भएको हैसियतले मुख्य दलहरूबीच एकता कायम गर्न पहल गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली कंग्रेसको संसदीय दलको निर्वाचनपछि हुने पहिलो बैठकबाटै मधेसको समस्या, संविधान कार्यान्वयन तथा मुलुकको आर्थिक समृद्धिका लागि एजेन्डा अगाडि बढाउने विषयमा पार्टीले निर्णय गर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा स्थिर सरकार नभएकोले संविधान कार्यान्वयनमा चुनौती देखिएको उल्लेख गर्नुभयो। उहाँले संविधान कार्यान्वयनको पहिलो चरणसम्म दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
भूकम्प पछिको पुनर्निर्माण हो अर्को महत्त्वपूर्ण राष्ट्रको एजेन्डा। त्यो पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय जगतबाट आएको सहयोग पनि खर्च गर्न नसक्नु जनताका लागि, पीडित जनताका लागि भन्ने कुरो लाजमर्दो भएको छ आजको दिनमा हाम्रो।
नेता सिटौलाले आन्दोलनबाट समस्याको समाधान नहुने भन्दै वार्ता र छलफलबाटै निकास खोज्न मधेसी मोर्चालाई आग्रह पनि गर्नुभयो। उहाँले नेपाली कंग्रेस सरकारमा जाने कुरा हल्ला मात्र भएको टिप्पणी गर्नुभयो।